थाहा छ, किनभने हामी राजनीति बुझेका मान्छे हौ। ती साथीहरू हाम्रा समीर तामाङ जस्ता
मानिसले सजाय पाउनुपर्छ, यो विधिको शासन हो, जसले पनि पाउनुपर्छ।
हामी दिदीबहिनीहरूलाई रिहाई चाहियो दाजुभाइ, मजदुर दिदी दाजुभाइहरूलाई रिहाई गरिदिनु पर्यो।
थाहा छ, ती साथीहरू भनेको यहाँ एउटा देश चलाउन सक्ने खुबी भएका साथीहरू त्यहाँ छन्। ती साथीहरू धरानबाट चाहिँ देश गराइयो भने राजनीतिक दल अगाडि बढ्न सक्छ भनेर ती साथीहरूलाई अहिले यता नदिएर यहाँका जनताहरूलाई चाहिँ नर्म सजाउन खोजेको छ, हामीलाई थाहा छ, किनभने हामी राजनीति बुझेका मान्छे हौ। ती साथीहरू हाम्रा समीर तामाङ जस्ता एकजना मान्छेहरू यहाँ आज प्रश्न सोद्धाखेरि भन्यो, हाम्रो समीर तामाङलाई प्रश्न सोद्धाखेरि सरसर्ती दिन सक्ने खुबी उहाँसँग छ। त्यस कारणले गर्दाखेरि आज राजनीतिक दलले पनि डराएको छ। समीर तामाङलाई अलिक केही न केही दिन त्यहाँ लगेर ठङ्ग्राइदिउँ भने यहाँ उसँग जोडिएर हिँड्ने तपाईँका सबै यहाँका श्रमदाताहरू तपाईँको चाहिँ लेस भएर जान्छ भन्ने कुराहरू चाहिँ भएको चाहिँ हामीले बुझेका छौँ। किन भनेर भन्नुहुन्छ भने समीर तामाङ भनेको जस्तो मान्छे कुनैले प्रश्न सोध्यो भने सर्ट सर्ट दिन सक्ने उहाँको क्यापेसिटी भएको मान्छे हो। त्यस कारणले गर्दा समीर तामाङलाई तौल्न खोजेको हो। तर समीर तामाङ तुयो भने, हर्क साम्पाङ जस्ता मान्छेहरू तुयो भने धरान तुनेछ, यो कुरा बुझेर राखे हुन्छ। किनभने हामीले बुझेका छौँ। हामीले किन बुझेका छौँ भनेर भन्नुहुन्छ भने हर्क साम्पाङको गल्ती छ, म भन्छु सबैले फेरि होला के भन्न आँट्नुभयो भनेर भन्नु होला। एउटा गल्ती छ, के छ भनेर भन्नुहुन्छ भने राजनीतिक दलले पानी खुवाउन नसकेको कोका खाने पानी ल्याएर आज जनतालाई पानी खुवाउन सक्नुभयो, उहाँ खोटा हो, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामी राम्रो काम गर्ने मान्छेलाई मैले सधैँ राम्रो भन्ने मेरो विचार छ भनेर मैले बारम्बार भनेको थिएँ। आज किन यो बाध्यता, आज तपाईँको यो भानु चोकमा आउनै पर्ने बाध्यता किन भयो भनेर भन्नुहुन्छ भने यो बाध्यता भनेको कसले हो भन्ने कुरा जनताले बुझेको छ। अब सबै लागेर तपाईँको ती चाहिँ महिला दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई निकालेर हामी निकाल्न साथ यो आन्दोलन यहाँ चर्काउनु पर्ने अवस्था छैन। हाम्रो पनि काम छ। तपाईँहरूले हेरिराख्नु भएको होला, यिनीहरू केही होइन भन्ने कुराहरू तपाईँहरू सोचिराख्नु भएको होला। हामी त्यसरी चल्ने मान्छे होइनौँ, यो कुरा बुझिराख्नुहोस्। तपाईँहरूसँग पनि हामी डिस्कस गर्छौँ, वार्ता गरौँ। आज साना साना दलले तपाईँको सबै बुझिसकेका छ, यो फटाइछ भनेर बुझेको छ। एमाले काङ्ग्रेस माओवादीहरू किन यो केसलाई चोबडाएर बसेका छन्, सबै कुरा गर्न भ्याउँछन्। यो केसलाई आज एकजना मात्रै मान्छे आएर यसो गरौँ भनेर उहाँहरूले भन्दै कति राम्रो हुन्थ्यो होला भन्ने मेरो विचार छ। र अब भनेको यो आन्दोलन शान्ति हुँदैछ, यो अझै शान्ति नै हो। र अब पनि तपाईँहरूले केही गर्नु चाहिँ अब यो यी मान्छेहरू ननिकाल्ने खालको चाहिँ काम गर्नुभयो अझै पनि भने यसले परिवर्तन अशान्ति पनि जान सक्छ। यस कारणले गर्दा बेलैमा बुझ्नुहोस् तपाईँ निकायहरूले भन्दै मेरो दुई शब्द यो टुङ्ग्याउँछु। जय धरान।
धन्यवाद हाम्रो दाजु अशोक श्रेष्ठज्यूलाई। अब हाम्रो सरी अमर श्रेष्ठज्यू, हाम्रो अर्को प्रवक्ता हुनुहुन्छ अशोक अविरल राई। उहाँ सङ्घीय नेताज्यू, सङ्घीय सांसदको प्रत्याशी पनि हुनुहुन्छ। उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रज्यूहरू, आज यो सानो धरानको चाहिँ एउटा चोकमा, भानु चोकमा अब दिनहुँ हामी चाहिँ यो घामको टन्टलापुरमा चाहिँ अब धरनामा उभिएको भन्नु पर्यो। अब विडम्बना दुःख लाग्छ, किनभनेदेखि सानो कुरालाई लिएर यो मुलुकका तपाईँको राज्य सत्ताका हाम्रा गृहमन्त्रीज्यू र हाम्रा जिल्ला प्रशासकज्यूले आज किन व्यवस्था गर्नुभएको? मैले सोधेँ वकिल साहबहरूलाई, होइन यो के हुन्छ वकिल साहब, यो झिना मसिना कुरा हो, तपाईँको 2 दिन 4 दिनमा छुटिहाल्नुहुन्छ। कसैले यहाँ ज्यान मारेको छैन, कसैले यहाँ भ्रष्टाचार गरेको छैन, कसैले आज तपाईँको ठुला ठुला काण्डहरूमा मुछिएको छैन यो मुलुकमा। जब ती निमुखा चेलीहरूले आज किनभनेदेखि यत्रो दिन जुन सजाय भन्दा पाउनुपर्ने सजाय भन्दा बेसी आज के को लागि उहाँहरू चाहिँ यो उद्धत हुनुहुन्छ। त्यसैले गर्दा मानिसले सजाय पाउनुपर्छ, यो विधिको शासन हो, जसले पनि पाउनुपर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे साधारण व्यक्तिहरू होस्, तर पाउनुपर्ने सजाय भन्दा बेसी के को लागि पाइरहेको छ? साधारण तपाईँको त्यो यसो भनाभनसम्म भएको कुरा मैले बुझेको छु, तर आज 2 दिन 4 दिन 5 दिन भन्दै आज त्यस्ता सोझा कसैको चाहिँ तपाईँको चाहिँ छोराछोरी बिचल्नी छ, कसैको चाहिँ तपाईँको खान नपाएर चाहिँ घरको व्यवस्था खराब छ, कोही रोगी छन्, हेर्दै पनि त्यो आक्रमण गर्ने खालका त्यो दिदीबहिनीहरू देखिँदैनन्। त्यसैले गर्दा म के भन्छु भनेदेखि अरूलाई म भन्नै चाहन्न, गृहमन्त्रीज्यू तपाईँ हिजो अस्ति कहिलेकाहीँ आएर तपाईँ हाम्रो भेटघाट हुन्थ्यो त धरानमा, तपाईँ गृहमन्त्री नहुँदाखेरि हेर्नु परेन यो ठाउँमा के हुँदैछ यो ठाउँमा। त्यसले गर्दाखेरि तपाईँले पनि माथिबाट हेरिदिनु पर्यो। ती चेलीका ती अन्याय अत्याचार परेका छन्, जति पाउनु पर्ने सजाय भन्दाखेरि बेसी पाइरहेको यहाँ महसुस भइरहेको छ। किनभनेदेखि आज जिउँदै मान्छे मार्ने, जिउँदै मान्छे जलाउने, नेपालीलाई भुटानी शरणार्थी बनाउने, तपाईँको यस्ता बालुवाटार खाने, गिरिबन्धु टी स्टेट खाने जस्ता मान्छे चाहिँ एक दिन पनि पक्राउ नपर्नु। अनि साधारण कुरामा चाहिँ तपाईँको यसो भनाभन मात्रै परेको मान्छेलाई चाहिँ यो राखिराख्नु पर्ने हो यहाँ। त्यसले गर्दा म अरूलाई भन्नै चाहन्न, यो सानो झिल्कोलाई हामीले अगाडि नबढाउँ। यो विधिको शासन संविधानले दिएको। अब तपाईँहरू भनेको एउटा के हो त, जुन पार्टीको आए पनि जहाँ आए पनि तपाईँहरू अभिभावक हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो पार्टीको भएन, उसको वर्चस्व छैन यसो भनिदिनु भयो भने के हुन्छ, तपाईँहरूको छविमाथि पनि प्रश्न चिन्ह उठ्छ। त्यसैले गर्दा म चाँडोभन्दा चाँडो तपाईँहरूले यहाँ यो धरानको काण्डलाई तपाईँको साम्य बनाइदिनुहोस्। किनभनेदेखि तपाईँहरूका कैयौँ इतिहासहरू हामीले पल्टाएका छौँ, भूगोलहरू पल्टाएका छौँ, हामीले संविधानहरू निहालेको छौँ, हामीले कानुनहरू पढेका छौँ, सिद्धान्तहरू पढेका छौँ। त मान्छेलाई हेप्नु हुँदैन, सानालाई हेप्नु हुँदैन, त्यही सानो ठुलो हुने हो। किनभने तपाईँहरू पनि हिजो एक जन्मदै त्यस्तो ठुलो मान्छे भएको होइन। त्यसैले गर्दा यसको छैन, यसको पहुँच छैन, यसले केही गर्न सक्दैन, सधैँ त्यस्ता मान्छेलाई अन्यायमा पार्नु। अब 2 दिन भयो, 4 दिन भयो, 6 दिन भयो, म्याद थपेको छ, थपेको छ, शास्ति दिएको छ। यो काम चाहिँ बन्द गर्नु भएन भने तपाईँको मुलुकले हेरिराख्छ। त्यसले गर्दाखेरि उहाँहरूको बिचल्नी छ, घरमा बुढी मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले रिहा गरिदिनुहोस्। र यदि गर्नु भएन भनेदेखि यो मुलुकमा केही न केही हुन्छ। म धेरै कुरा गर्दिनँ, यति भन्दै म अशोक अविरल राई, सँगै सांसदको प्रत्याशी, यहाँबाट बिदा माग्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा चाहिँ अग्रज नेता अशोक अविरल राईज्यूलाई। उहाँ चाहिँ योभन्दा अगाडिको निर्वाचनमा चाहिँ सङ्घीय सांसदका प्रत्याशी पनि हुनुहुन्थ्यो र उहाँले आफै पनि चाहिँ उद्घोष गरेर गइसक्नु भएको छ। यो 14 दिनको यो विरोध सभा या भण्डाफोर कार्यक्रममा तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरू चाहिँ यो न्यायको लागि यो राज्य हामीलाई नभएको महसुस भएकोले गर्दाखेरि राज्यबाट नै राज्यका केही एक पक्ष निकायबाट हामीलाई दमन गरिएकोले गर्दाखेरि त्यो चित्कार सुनाउनका लागि, त्यो न्याय माग्नका लागि भानुचोकको सडकमा उपस्थिति भएको सम्पूर्ण यो मिडिया मार्फतबाट तमाम नेपालका नेपाली न्यायप्रेमी दाजुभाइहरूलाई जानकारी गराउन चाहन्छु। म यो विषयलाई के आउने वक्ताभन्दा अगाडि केही म राख्न चाहन्छु। आज धरानमा एक किसिमको धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई चाहिँ केही व्यक्तित्वहरूले चाहिँ प्रश्न राखिरहेको हामीले सुनिरहेका छौँ र त्यो प्रश्न पनि मलाई पनि राखेको मैले धेरै साथीहरूबाट मलाई प्रश्न भएकोले गर्दाखेरि ती प्रश्नको जवाब मैले आज यो तमाम मिडिया मार्फतबाट तमाम धरानका स्वतन्त्र नारी दिदी बहिनीहरू मजदुर साथीहरूको माझमा राख्नुपर्ने हुन्छ भनेर मलाई महसुस भएकोले गर्दाखेरि म राख्न गइरहेको छु। आज के प्रश्न उठेको छ भने धरानका मेयरले हर्क साम्पाङज्यूले सिडिओलाई चाहिँ सहकार्य गर्यो भने, फोन गर्यो भने अहिले नै निस्किन्छ भन्ने कुराहरू तमाम धरानका केही व्यक्तित्वहरूबाट हामीलाई प्रश्न आइरहेको छ। हो, म के भन्न चाहन्छु भने मेयर साहबले चाहिँ भन्दाखेरि निस्किने, भोलि अपराध गर्यो भने मेयर साहबले भन्दाखेरि निस्किन्छ भने त्यसको हामी विरुद्ध, त्यो विरुद्ध हामी आवाज, त्यो मेयर साहबले भन्दा अपराधी निस्किन्छ भने त्यो विरुद्ध हामी आवाज निकाल्छौँ। तर होइन भने जुन गल्ती गरिएको छैन भने, जुन गल्ती गरेको होइन भने मेयर साहबले फोन गरिराख्नु पर्दैन, मेयर साहबले सहकार्य गरिराख्नु पर्दैन। हाम्रो दिदीबहिनीहरू गल्ती बेगर चाहिँ जुन सिडिओ साहबको नेतृत्वमा, सिडिओ साहबको आदेशमा पक्रेको छ, मेयर साहबले मेयर हर्क साम्पाङले फोन गर्दा निकाल्ने, फोन नगर्दा निकाल्ने त्यस्ता भ्रमित कार्यहरू हामीमाथि नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भोलि आज ती 9 जनाले गल्ती गरेको भने मेयर साहबले फोन गर्दा पनि निस्क्यो भने हामी त्यो विरुद्ध आवाज उठाउँछौँ। गल्ती गरेकोले सजाय भोग्नुपर्छ, तर सजाय चाहिँ गल्ती नगरी हाम्रो 9 जनालाई थुनाइ गरेको छ, त्यसलाई फोन गर्नु पर्दैन। अन्याय भएको छ, कसैले फोन गर्नु पर्दैन, कसैले चाहिँ हारगुहार गर्नु पर्दैन, किनभने उहाँहरूले कुनै पनि अपराध गरेको छैन भनेर तमाम धरानका दिदीबहिनी तथा स्वतन्त्र नागरिक दाजुभाइहरू त्यही कारणको लागि यो धरानको भानुचोकमा उभिएको छ। यति कुरा पनि राज्यले नबुझ्ने भने त्यस्ता राज्य हामीलाई पटक्कै पनि चाहिँदैन। त्यसैले हामीलाई न्यायको लागि हामी यो धरानको तमाम दाजुभाइ तथा मजदुर साथीहरूले ती 9 जना चेलीबेटीहरूले मजदुर साथीहरूले अपराध गरेको छैन भनेर प्रष्ट भएको कारणले गर्दाखेरि न्याय पाउनुपर्छ भनेर यो भानुचोकमा उभिएको हौँ। म यो यति भन्दै हाम्रो अर्को यो 14 दिनको विरोध सभालाई, भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि विष्णु माया याख्खाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँ पनि जो चाहिँ स्वतन्त्र नागरिक महिला समूहका अगुवाई नेत्री हुनुहुन्छ, उहाँ चाहिँ यो 14 दिनको जुन विरोध सभामा निरन्तर आवाज उठाउनका लागि घर परिवार जुन नानी बच्चाहरूलाई छोडेर दिनको ठिक 3 बजेदेखि निरन्तर यो कार्यक्रममा हुनुहुन्छ र उहाँलाई यो कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक भाइलाई। ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ धरान चोकमा, हामी धरान चोक भन्छौँ, भानु चोक नभएर धरान चोक भन्छौँ हामीले। धरान चोकमा भेला भएर दुःख गरेर आउनु भएकोमा धेरै धेरै स्वागत गर्दछौँ हामी दिदीबहिनीको तर्फबाट। विशेष हामी यहाँ बोलिरहन, हामी यहाँ उभिरहन हाम्रो रहर छैन, हामी रहरले आएका होइनौँ, बाध्यताले यहाँ हामी तपाईँहरूले यहाँ यस्तो धरना बसाउन बाध्य गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रशासन विभागलाई। किनभने बिना कारण बिना गल्ती दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले यति धेरै गल्ती नगरिकन उहाँ यहाँ इलाका नभएर उहाँ जिल्लामा पुर्याउनु भयो, जिल्लामा पुर्याउनु भयो। यति धेरै धन्यवाद तपाईँहरूलाई। अब हामी यहाँ मात्रै हामी बस्दैनौँ, तपाईँहरूले बाध्य गराउनु भएको छ। हामी अब यो धरान चोकभन्दा अर्कै चोकमा जान बाध्य भयौँ। तपाईँहरूले बुझिराख्नु होला, दिदीबहिनीहरू त्यति कमजोर छैन, दाजुभाइहरू त्यति कमजोर छैन, धरान त्यति कमजोर छैन। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी स्वतन्त्र हौँ। त्यसैले हाम्रो दिदीबहिनीहरू एकदमै निर्दोष बहिनीहरू भाइहरूलाई तपाईँहरूले बाध्यता गराइदिनु भएको छ। एकदमै अझै पनि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यो दिदीबहिनीको आँसुले तपाईँहरूको भतभती झर्नेछ, भतभती झर्नेछ। यति चाहिँ हामी भन्न बाध्य भयो, किनभने हामी चेली हौँ, हामी आमा हौँ, हामी छोरी हौँ, बुहारी हौँ। हामी दिदीबहिनीलाई तपाईँहरूले नचलाउनु नै बेस हो, चलाइसक्नुभयो। दिदीबहिनी देउता हो, भगवान हो। के सोच्नु भएको छ? लक्ष्मी पनि हो। त्यसैले हामी एउटै माग गर्छौँ, आजभन्दा हामी बस्न भोलि बस्न नपरोस्। यहाँ धरान चोकमा भोलि बस्नु पर्यो भने हामी यहाँ बस्दैनौँ, हामी अर्कै चोकमा बस्छौँ। त्यसैले गर्दा हाम्रा दिदीबहिनी दाजुभाइलाई छिटोभन्दा छिटो यहाँ रिहाई गरिदिनु हुन अनुरोध गर्दछौँ हामी सम्पूर्ण दिदीबहिनी तर्फबाट। सबै त हाम्रा प्लेकार्डले बोलिसकेको छ, तर पनि हामी यहाँ बोल्न बाध्यता भयौँ र धेरै हामी बोल्न पनि चाहँदैनौँ, किनभने जति धेरै बोल्यो कुरा एउटै हो। हामी एउटै कुरा माग गरेका छौँ, हामी धेरै कुरा बोलेका छैनौँ। हामी एउटै कुरा, हामी दिदीबहिनीहरूलाई रिहाई चाहियो, दाजुभाइ मजदुर दिदी दाजुभाइहरूलाई रिहाई गरिदिनु पर्यो, यति मात्र भनेको हो। र अझै पनि फेरि भन्छु, अनुरोध गर्छु कि तपाईँहरूलाई यहाँबाट सम्पूर्ण टाढा सुनिराख्नु भएको, देखिराख्नु भएको छ, तर हामी एउटै माग गरेका छौँ। हामी तपाईँहरूलाई अन्यथा बोलेका छैनौँ, अन्यथा भनेका छैनौँ। एउटै कुरा हो, हाम्रा दिदीबहिनी चाँडोभन्दा चाँडो यहाँ रिहाई हुनु पर्यो। र यति भन्दै म बिदा हुन चाहे। जय धरान,